आफ्नै प्रोजेक्टहरूमा ध्यान गर्ने हो हैन। बोलीभन्दा मेरो काम बढी भने त्यही हो, अरू बोलेको बोले, मैले यता नयाँ प्रोजेक्टहरू दिएको दिएँ हैन। ज्याडा ग्याङ आजसम्म झुकेको छैन यो शिर, यसो मेरो यहाँको दायरे हो कि क्या हो। धेरै पछि आयो त यार यो वर्ड फेरि है, यो बिलाइसकेको थियो नि त बिचमा। दाइ भाउजूको के छ खबर? ठिकै छ यार सब। भाइलाई बिर्सिनु भएको रे छैन नि मेरो भाइ। याबी याक्स यङ वेब कहिले आउँछ अरे? आउँछ बिस्तारै बिस्तारै आउँछ नि, किन यार हतार किन? प्रतीक्षाको फल मिठो हुन्छ नि। हजुरसँग बोल्न मन छ, कल गर्न मिल्छ अरे? अहिले त लाइभ बसिरहेको छु, एकछिनतिर गर न। 2v2 beef कहाँ भयो र अरे? कहीँ पनि भएको छैन, स्ट्याटसमा भएको हो। नयाँ गीत कहिले? नयाँ गीत अब यो राउडी ट्रेन्डिङमा तपाईँहरूले छिराउनु बित्तिकै अनि नयाँ गीत आइहाल्छ फेरि। राउडी त चलाउनु केटा हो, राउडीलाई त अनि हाइपअपमा ल्याउनु परेन राउडी गीतलाई। राउडी छ मेरो फ्यान्सहरू, सुहाउने छ मेरो स्ल्याङहरू, पूर्व पश्चिम उत्तर दक्षिण सबतिर फैलिसक्यो मेरो ग्याङहरू। म यता सोचेको सोचै के गर्दा चाहिँ ठिक हुन्छ, अप्सहरू घोचेको घोचै सोच्दा पनि मुजी रिस उठ्छ। कुन चाहिँ लाइनमा सर्च हाने भन्दा मेरो गीत सुन्छ, अनि मैले रिप्ले गरेँ भने मुजीहरू हिट हुन्छ। म चुप्पा लागेर बसे भने मेरो जित हुन्छ, मसँग बढी बोल्ने मृत्युको चाहिँ नजिक हुन्छ। कामले चाहिँ ढाल्नु पर्यो नि, बोलेर होइन अरे। हो नि, कामले नि ढलिरहेछ नि त शत्रुहरू। फ्यान्सलाई नै ढाल्नु भएन, फ्यान्सले त अब उल्टै गीतलाई ढालिदिन्छन् होइन। शत्रुहरू त मरेको छैन केटा हो, दुश्मनहरू हेरेको हेरै भएको छैन कि के हो। हजुरलाई र 5 55लाई सँगै हेर्न मन छ अरे। ओके छ त, ओके छ त केटा, ओके छ त। हेलो हेलो, हो नि दोस्त, हो त। बोलीभन्दा मेरो काम बढी, उठाइसकेँ मैले खालै खाल, 81बाट म चलेको चलै, वरिपरि अहिले मालै माल। अप्सहरू पनि हेरेको हेरे, मुखले काट्दै र्यालै र्याल, कुराहरू पनि के हो के हो काटिरहेको छ पालै पाल। Love from Dhangadhi, thank you so much Dhangadhi Sikkim, thank you so much, thank you thank you thank you सबजनालाई thank you so much. घटेकुलोसँग relation कस्तो छ त अहिले? घटेकुलोसँग मेरो त्यस्तो केही भएकै छैन यार, दोस्ती पनि छैन दुश्मनी पनि छैन। घटेकुलो नाम चाहिँ सुनिरहेको नाम हो, केटाहरू पनि छन् दुई चारजना साथीभाइ, त्यस्तो काहीँ दुश्मनी राखेर हिँड्दैन यङ वेबले, त्यही त हो नि। च्याडा ग्याङ खुन्कार हो कि क्या हो। Love from Bengaluru, thank you so much है। अनि के छ, सबजना ठिक छ नि? के छ कालदा, के छ हालखबर? धेरै भयो त नभेटेको। के छ के छ के छ? आज भिडियो आएको थियो अरे। खै यार मैले त देखेको पनि छैन, को हो जी भने पनि चिन्दिनँ म त। भाइको म्यासेज इग्नोर गरिदिने दाइ छैन नि, कहाँ गर्नु यार, कस्तो टाउको अस्ति त्यस्तो कुराहरू नझिक नि यार मेरो केटा, त्यस्तो कुराहरू नगर के। Stay the same. Thank you so much that please follow back. Okay okay okay. पुनर्वास पश्चिम भन्ने चाहिँ कहाँ हो यार? पश्चिम। अल गुड भाइ, अब फ्राइडे भेटघाट गर्नुपर्छ भाइ रे। ओके मेरो दाइ, धेरै भन्दा है दाइ भाइ नभेटे पनि प्लिज आइरहनु न अरे। अहिले म सबैसँग कुरा गर्छु, त्यस पछाडि इनबक्समा कुरा गरौँला नि के छ र होइन। हामी त खै को ओजी भनेकै चिन्दिनँ म त, नाम त भर्खरै यहाँ तपाईँहरूको कमेन्ट हेरेर थाहा भइरह। सिक्किम आएको छ अरे? छैन यार सिक्किम त। बिग लभ मेरो दाइ। ओके छ त कुल दाईको ठाउँ, ए कुल दाईको ठाउँतिर हो, ठिक छ है, एकदम बिग रेस्पेक्ट छ।
ठकुरी रेन्टलतिर, ठकुरीतिर गइरहेको हुन्छु म। मेरो ग्राफिक्सहरू पनि त्यहीँ हानिदिएको केटाहरूले। सानो भाइ खै ऱ्याप जाओस् रे। के छ मेरो पाब्लो भाइ, के छ? हुड रिप्रेजेन्ट गर्नुहुन्छ कताको हुड? अहिले म सिकल, ज्याडा सिकल, कुलेश्वर, मलाई माया गर्ने हुडहरू रिप्रेजेन्ट गर्दैछु म होइन, किनभने आफू सँगसँगै हुड पनि उठाउनु जरुरत हुन्छ केटा हो। यङ वेबको हुड सबैलाई थाहा छ मुजी, त्यत्तिकै भन्ने होइन नि त, त्यही त हो नि केटा हो। केटाहरूलाई नि दाइ बिफ मात्र हान्नु मन लाग्ने रहेछ दाइ, बिफ कट हुन्छ हामीबाट फेरि ज्याउ हुन्छ। त्यही त हो नि, त्यही अब बिफ सिफ यो भनेको छेनेको हुनुपर्छ होइन, मनमुटाव छ भने अगाडि भेट्ने, कुराकानी गर्ने, सिद्धाउने। यो बिफ सिफ मागमा तँ यो म त्यो, तँ राजा म गुलाम होइन, तँ हिरा म किरा भन्ने कामहरू चाहिँ गरिँदैन। अब जस आफूसँग भएको खुबीहरू देखाउँदै जाने हो होइन, आफूसँग के छ, म आफू मान्छेले म को हो आफू को हो भनेर चिन्न सक्नु पऱ्यो क्या। त्यत्तिकै मान्छे जोतमा जे पनि बोलिदिने जे पनि गरिदिने त्यो होइन नि त। लाइफ त धेरै लामो छ नि त होइन, बिचमा के हुन्छ मान्छेको ब्ल्याट्ट सास गयो भने सिद्धिएन होइन। धेरै ग्याङ्स्टर ग्याङ्स्टर भनेर नि हिँड्नुहुन्न केटा हो, जिन्दगी धेरै लामो छ होइन, कहाँ के हुन्छ त्यो कसैलाई थाहा हुँदैन। अब अस्ति त्यही अब प्लेन क्र्यासकै कुरा गर्दा त्यत्रो मान्छे एकजना मात्र बच्यो अरे भनेपछि त्यो मान्छे कालको मुखबाट पनि फर्केर आएको नि त। प्लेन क्र्यासबाट बच्नु भनेको त काललाई जितेर उसले त मृत्युलाई जितेर आएको मान्छे हो नि त होइन। त्यस्तो मान्छेहरू त धेरै कम हुन्छ। अब त्यत्रो मान्छे सबजना मरिदियो अब एकै दिनमा, त्यो सबैको काल आएर मरेको होइन नि त होइन। प्रज्वल दाई मेरो भिनाजु पर्छ अरे हो र दाइलाई त यसो पेजमा गएर के अरे होइन। अब त्यो भन्नेले भनिरहन्छ, विश्वास गर्ने होइन नि त तपाईँहरूले। भन्नेले त जे पनि भनिदिन्छ। अब मैले यहाँ लाइभमा जे पनि भन्दैन तपाईँहरू पत्याउनुहुन्छ त। म नि अब जे पनि बोलिदिनु सक्छु नि त, तर भएको कुरा गर्ने हो नि त मान्छेले। अहिले त्यो हुन्छ नि कुनामा लुकेर जे पनि, अहिले म त मैले जे भन्दै पनि कसैले भेट्टाउँदैन मलाई होइन। तर त्यो सोच्ने होइन नि त, मान्छे हो, एक न दिन बाटोमा आम्ने सामने भेट हुनुपर्छ। सकेसम्म सबैजना मिलेको राम्रो होइन। त्यो यसले घेरे उसले घेरे, अब घेर्ने बेला कसले घेरे, मेरो भिडियो दुनियाँले हेरे, घेर्नुपर्ने मान्छेहरूले पनि छेरे, मैले भनेको कुराहरू नटेरे, त्यस्तै छ नि जिन्दगी होइन। श्रीगामा मिटअप ओके छ, ओके मेरो भाइ निर्जल भाइ। ठकुरी ब्लग्स आए, बिक्सा राष्ट्र ठकुरी ब्लग्स मेरो साथी के छ आज हामी है त्यहाँ कुकुरलाई उ गरेर त्यो अनि पछि आउनै पाएन कि साथी, यता सानो मिटिङमा जानुपर्ने भयो, त्यही भएर यार सरी है रेन्टल। गुर गुर वडा पाउ रे आमामा, मेरो भाइले के भन्दैछ फेरि देखेर। हजुरको बेस्ट फ्रेन्ड को हो रे? मेरो त्यस्तो जिग्री भनेको बच्चैदेखि अहिलेसम्म छैन होइन। बेस्ट फ्रेन्ड त्यो बेस्टु होइन, बेस्टी भन्छ नि, त्यो मेरो बच्चादेखि अहिलेसम्म यत्रो उमेर भइसक्यो अहिलेसम्म छैन। तर जे होस् अहिले भनौँ न एकदम छोटो मिठो समयमा मिलेको चाहिँ मसँग त्यो विशाल बानिया डल्ले भाइ भन्ने छ। एकदम मसँग मेरो हरेक कामहरू त्यसले गरिदिरहेको हुन्छ, हरेक मलाई प्रब्लमहरू केही पऱ्यो भने उसले हेरिदिरहेको हुन्छ होइन। त्यस्तो छ अहिले चाहिँ। अहिले अनि भण्डारी भन्ने एकजना छ, अघि लाइभ हेर्दै थिएँ, त्यो छ एकजना। त्यही दुईवटा हो यार साथी, अहिले खासै त्यस्तो छैन, अरू सबै दाईहरू छन् होइन। म त्यस्तो त्यो साथीभाइ यो त्यो भनेर हिँड्दिनँ। अब यस्तो हुन्छ क्या केटा, अब लाइफमा साथीभाइ भनेर धेरै हिँड्यो भने पनि गाँड हुन्छ क्या फेरि। बरु दाईहरू भनेर हिँड्यो भने आफूभन्दा धेरै अगाडि भोटोहरू फटाइरहेको दाईहरूसँग हिँड्यो भने चाहिँ केही न केही चाहिँ उँभो लागिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। राम्रो दाईहरू पऱ्यो भने दाईहरूले हामीभन्दा धेरै कुराहरू बुझिसकेका हुन्छ होइन।
सब धेरै कुराहरू भोगिसकेका हुन्छ, दुःखहरू बुझेको हुन्छ, दाइहरूले पैसा चिनेको हुन्छ। अनि त्यो आफ्नो आफ्नो एउटै लेभलको केटाहरूसँग हिँड्यो भने अनि त्यो कमाएको पनि बगाइरहन्छ मान्छेले, न जमाउँछ न कमाउँछ, त्यत्तिकै अनि त्यो जुगाडमा रमाउँछ, जिन्दगी त्यत्तिकै त्यत्तिकै सिद्धिन्छ क्या। बरुभन्दा आफूभन्दा अलि ठुलो मान्छेसँग हिँड्ने हो, केही कुराहरू बुझ्छ, केही कुराहरू सिक्छ होइन। त्यही त हो नि केटा हो। मेसु के पर्छ अरे? मेसु मेरो आफ्नै दाइ पर्छ, नाताले दाइ पर्छ भनेर मैले कतिवटा गीतमा भनिरहेको हुन्छु। मेरो दाइ पाब्लो फिट यङ वेब कहिले हो वेटिङ रे, पाब्लो भाइ हामी कमिङ सुन, पाब्लो भाइ मेरो गुइठे गुइठे र मेरो आउँदैछ सिधै पोखराको कुनाबाट होइन। प्रदीप भण्डारी रे, अँ प्रदीप भण्डारी। केटाहरूले मेरो कामहरू अब मैले नभ्याउने कामहरू केटाहरूले हेरिदिरहेको हुन्छ होइन। कति प्रायः भनेको नि मान्छ केटाहरूले, त्यस्तो घमण्डी त्यो एटिट्युडवाला छैन केटाहरू। त्यही भएर आफू मान्छे जस्तो हो त्यस्तैलाई रुचाउँछु क्या म चाहिँ। म पनि त्यो एटिट्युड सेटिट्युड भएको भए म छुट्टै हुन्थेँ होला जस्तो लाग्छ होइन। म पनि त्यस्तै केटाहरूसँग हिँड्थेँ होला। यो गाँजा गोटी एम्पल हान्ने केटाहरू हुन्छ नि होइन, ग्रुपमा छ त, तर उनीहरूलाई पनि नो हेट होइन, त्यो त्यस्तो गिराएर भन्न खोजेको होइन। त्यो पनि अब जे होस् एउटा कुलत नसा हो, फसिरहेको हुन्छ केटाहरू कति होइन। मसँग पनि छ केटाहरू, हरेक हरेक छ, सब खान्छ केटाहरू, त्यस्तो केटाहरू पनि छ, दाइहरू पनि छ, अझै पनि अल्झिरहेको छ, त्यही नसामै अल्झिरहेको छ। तर भनौँ न अब आफू जस्तो हो त्यस्तै चाहिँ मलाई चाहिँ अलिक बेस्ट लाग्छ कि। म कस्तो छु त अब बोलीचाली कस्तो छ अनि व्यवहारहरू कस्तो छ, म चाहिँ त्यो हेर्छु क्या। अब मैले भनेको कति मान्छ, किनभने मैले त भनेको मानिरहेको हुन्छु नि त, अरूले भनेको मैले मान्ने अनि मैले भनेको चाहिँ मैले यो पऱ्यो त्यो पऱ्यो भनेको बेला मलाई चाहिँ नि गरेन भने त अनि म कहाँ तिनीहरू त्यो बिचमा त्यो सर्कलमा त म हुँदै हुँदिनँ नि त होइन। म फिदाई चिन्छु ब्रोले रे, म कालुमा चिन्दैन यार म फिदाई। हे मित्र अरे हेलो, कहाँ हो रे? घरमै हो दाइ। गाँजा गोटी खाइन्छ कि नाइ रे? त्यस्तो खाने भयो भए त अहिले यहाँसम्म आइपुग्दैन थियो जस्तो लाग्छ है मलाई चाहिँ। किनभने खाने मान्छेहरू अझै पनि कति खाने मान्छेहरू जहाँ छ नि त्यहीँ नै अल्झिरहेको हुन्छ क्या। त्यो मान्छे न अगाडि बढ्न सक्छ न पछाडि जान सक्छ। अनि त्यो मान्छेको खान थालेको त्यो गाँजा गोटी यो चरेस सरेस खान थालेको मान्छेहरूको चाहिँ नि दोस्रो अप्सन नै मृत्यु हो क्या। किनभने त्यो लाइफ टाइम अब छोड्न पनि सकिँदैन, त्यो खाएको खाइ ए आज नि खाइदिउँ भोलि नि खाइदिउँ भन्दा भन्दा अनि खाएको खाइ खाएको खाइ हुन्छ, त्यस्तो हो क्या। यङ वेबले के खान्छ थाहा छ केटा हो? रैला हान्नको लागि बियर खान्छ, चट्ट लाएर दुई चारवटा खान्छ, चिलमा बस्छ होइन। अनि टक्क लाएर चुरोट चाहिँ फेरि एनी टाइम हानिदिरहेको हुन्छ। यसो चुरोट चाहिँ फेरि बच्चैदेखि बानी लाग्यो, के गर्ने यस्तै छ जिन्दगी। को को चिन्छ ब्रोले? कलङ्कीमा छन् सिनियर दाईहरू चिन्छु म, सिनियर दाईहरू हुनुहुन्छ सबजना कलङ्कीमा। मेरो जिग्री दाईहरू, प्यारो दाईहरू, मलाई धेरै माया गर्ने दाईहरू छन्, मामाहरू छन् मेरो कलङ्कीमा, ग्याङ्स्टर मामाहरू फेरि सब छन् नि कलङ्कीमा त। लगभग आधा उधी त मेरै केटाहरू छन् हौ, दाईहरू साथीहरू। के छ मेरो भाइ पसल पनि आउनु छोड्यो रे? खोइ त नि मेरो दाइ नै हरायो यार, कहिले पसल आउँदा बन्द, कहिले फोन नलाग्ने, के हो के हो दाइको पनि। दाइलाई मतलब छैन जस्तो लागेर नि मेरो दाइ।